सुदूरपश्चिम रोयलले चाहिँ विराटनगर किङ्ससँग चिटिङै गरेको, चिटिङ गरेर क्वालिफायर 1 जितेर फाइनलमा पुग्यो। अब कसरी चिटिङ भन्नुहुन्छ भने चाहिँ क्रिकेट म्याच खेल्न आएको विराटनगर किङ्सलाई सुदूरपश्चिम रोयल्सले फुटबल खेलाइदियो, फुटबल खेलाएरै क्वालिफायर 1मा हराइदियो। सबैजनालाई स्वागत छ मेरो च्यानलमा, यो the cricket talks presented by Abhishek Frames. र आज चाहिँ हामी क्वालिफायर 1 म्याच जुन चाहिँ विराटनगर किङ्स र सुदूरपश्चिम रोयल्सको बिचमा भएको थियो, जसलाई चाहिँ क्रिकेट म्याच भन्ने कि फुटबल म्याच भन्ने तपाईँहरूको हातमा छ, त्यसको हामी चाहिँ अब रिभ्यू गर्नेछौँ। म्याचमा के भयो, कस्तो भयो र कसरी चाहिँ सुदूरपश्चिम रोयलले विराटनगर किङ्ससँग फुटबल खेल्न पुग्यो त्यसको बारेमा चर्चा गर्नेछौँ। म्याचको स्टार्टिङमा टस जितेर विराटनगर किङ्सका क्याप्टेन सन्दीप लामिछानेले बलिङ गर्ने रोजेका थिए, जुन डिसिजन चाहिँ सही नै जस्तो लागिरहेको थियो त्यति बेलासम्म, किनकि पछि भनेको ड्यु आउने चान्स हुन्थ्यो, लाइट्सको अन्डर ड्यु आएपछि चेज गर्न सजिलो हुन्छ कि भन्ने आश थियो, तर गेमले आज अर्कै रूप लियो। सुदूरपश्चिम रोयल्स जुन चाहिँ घायल बाघ जसरी आज विराटनगर किङ्सको शिकार गर्न आएको थियो, किनकि लास्ट म्याच जुन विराटनगर किङ्स र सुदूरपश्चिमको बिच भएको थियो त्यसमा विराटनगर किङ्सले सुदूरपश्चिमलाई वान साइडेड हराएको थियो, 11 11.5 ओभरमा चेज गरेर म्याच जितेको थियो र त्यो म्याचको बाद बदला पनि लिनु थियो र फाइनलमा टिकट पनि बुक गर्नु थियो सुदूरपश्चिम रोयल्सलाई। अब म्याचको कुरो गर्दाखेरि सुदूरपश्चिम रोयल्स सुरुमा ब्याटिङ गर्न उत्रेको थियो, जसमा चाहिँ सुदूरपश्चिमका ओपनर थिए मुख्तर अहमद र विनोद भण्डारी, जसमा चाहिँ मुख्तर अहमदले 10 बलमा 10 रन बनाएका थिए, दुईवटा चौका हानेर। मर्च डी ल्याङ्गेले उनलाई बोल्ड गरेका थिए र विनोद भण्डारीले चाहिँ match winning knock player of the match पनि उहाँले नै पाएका थिए। विनोद भण्डारीले चाहिँ 63 रन हानेका थिए 52 बलमा, 3वटा चौका र 2वटा छक्का हानेका थिए र विनोद भण्डारीको विकेट चाहिँ प्रतीश जीसीले लिएका थिए। भने तेस्रो नम्बरमा आएका थिए सेल्डन ज्याक्सन, जुन चाहिँ क्रिस लिनको रिप्लेसमेन्टमा आएका थिए र उहाँले चाहिँ 20 रन हानेका थिए 11 बलमा, 2वटा चौका र एउटा छक्का, 181को स्ट्राइक रेटले र उहाँलाई सूर्य तामाङले आउट गरेका थिए, लोकेश बामले स्टम्पिङ गरेका थिए सेल्डन ज्याक्सनलाई चाहिँ। सुदूरपश्चिम रोयल्सका लागि चौथो नम्बरमा ब्याटिङ गर्न चाहिँ इशान पाण्डे आएका थिए। उनले चाहिँ 17 बलमा 13 रन बनाएका थिए, एउटा चौका हानेका थिए र इशान पाण्डेको विकेट चाहिँ स्याम हेजलेटले लिएका थिए। भने त्यसपछि पाँचौँ नम्बरमा सुदूरपश्चिम रोयल्सका लागि ब्याटिङ गर्न आएका थिए दिपेन्द्र सिंह ऐरी, जसले चाहिँ 3 बलमा 3 रन मात्रै बनाउन सफल भएका थिए र उहाँ चाहिँ रनआउट भएको थियो। एकदमै राम्रो रनआउट थियो दिपेन्द्र सिंह ऐरीको, जुन चाहिँ मर्च डी ल्याङ्गेले थ्रो हानेका थिए भने स्टम्पिङ गरेका थिए लोकेश बामले रनआउटको लागि। र अर्को नम्बरमा आएका थिए हरमित सिंह, जसले चाहिँ 11 बलमा 14 रन बनाएका थिए, 2वटा चौका हानेर र उसको विकेट चाहिँ प्रतीश जीसीले लिएको थियो। र अर्को नम्बरमा आइपुगेको थिए आरिफ शेख, जसले चाहिँ 20 रन हानेका थिए 13 बलमा, दुईवटा चौका एउटा छक्काको साथमा, जुन चाहिँ अन्तिममा क्रुसियल रन्स जस्तो पनि देखियो। त्यसपछि स्कट कुलेजिन आएका थिए, जसले चाहिँ 1 रन मात्रै बनाए एक बलमा र अन्तिममा आएका थिए मिलन बोरा, जसले चाहिँ 2 बलमा 5 रन बनाएका थिए एउटा चौकाको साथमा। र त्यसै गरी अब विराटनगर किङ्सको बलिङको कुरो गर्ने भने चाहिँ मर्चे डी ल्याङ्गेले 4 ओभर हानेका थिए र 23 रन दिएको थिए, साथमा 2 विकेट पनि लिएका थिए। प्रतीश जीसीले 3 ओभर गरे 31 रन दिए र 2 विकेट लिए, उनी चाहिँ अलिक महँगो साबित भए। र बसिर अहमदले 4 ओभर गरे 32 रन दिए र 0 विकेट लिए। सन्दीप लामिछाने हो, यहाँनिर चाहिँ सुदूरपश्चिम रोयल्सले साह्रै राम्रो खेलेको थियो, किनकि सन्दीप लामिछानेलाई कुनै पनि विकेट दिएको थिएन। साथै अब सूर्य तामाङले 1 ओभर गरेर 13 रन दिएका थिए र नरेन भट्टले 2 ओभर गरेर 17 रन दिएका थिए र स्याम हेजलेटले 2 ओभर गरेर 19 रन दिएका थिए र 1 विकेट लिएका थिए। अब ओभर वाइज कुरो गर्ने भने चाहिँ सुदूरपश्चिम रोयल्सको ब्याटिङको पहिलो ओभरमा 2 रन मात्रै हानेको थियो, दोस्रो ओभरमा 13 रन भएको थियो 11 रन हानेर, तेस्रो ओभरमा 9 रन हानेर टोटल पुगेको थियो 22। हो त्यसरी नै सातौँ ओभरसम्म चाहिँ 47 रन हान्न सफल भएको थियो। तर जब आठौँ ओभरको टर्न आयो तब चाहिँ सुदूरपश्चिम रोयल्सले एकै ओभरमा 16 रन हान्यो, साथै 1 विकेट पनि गुमायो र 63 पुर्यायो, जुन चाहिँ इम्प्याक्टफुल ओभर साबित भएको थियो। र त्यसै गरेर अन्तिममा आएर 18 ओभर र 19 ओभर चाहिँ साह्रै इम्प्याक्टफुल साबित भएको थियो सुदूरपश्चिम ब्याटिङको लागि, जुनमा चाहिँ 18 ओभरमा उसले 14 रन हानेको थियो र 19 ओभरमा पनि 14 रन हानेको थियो, जुनमा चाहिँ 19 ओभरमा एउटा विकेट पनि झरेको थियो, नभए अझै टोटल हाई हुने चान्स थियो। र 20 ओभरको समाप्तिमा सुदूरपश्चिम रोयल्सले 155 रन बनाउन सफल भएको थियो 7 विकेटको नोक्सानीमा। र अब सेकेन्ड इनिङको कुरा गर्ने भने विराटनगर किङ्सको तर्फबाट ओपनिङ गर्न उत्रेका थिए स्याम हेजेल र फ्याफ डुप्लेसिस, जुनमा चाहिँ स्याम हेजेल पहिलो बलमै आउट भएका थिए र उनको विकेट चाहिँ कुजरलिनले लिएका थिए।
र साम हेजलेटको विकेट झरेपछि चाहिँ ब्याटिङ गर्न आएका थिए मार्टिन गप्टिल, जसले चाहिँ 2 बलमा 2 रन मात्र बनाएका थिए। र पहिलो ओभरको समाप्तिमा विराटनगर किङ्सको स्कोर रहेको थियो 3 रन 3 विकेट, जुन चाहिँ फुटबलको स्कोर जस्तो देखिएको थियो। हो, त्यही भएर नि मैले भनेको थिएँ सुरुमा सुदूरपश्चिम रोयल्सले आज विराटनगर किङ्ससँग फुटबल खेल्यो, स्क्याम हानिदियो भनेर। र अब मार्टिन गप्टिलको विकेट झरिसकेपछि त्यसपछि आएका थिए नरेन भट्ट, जो डक आउट भएका थिए, गोल्डन डक आउट, पहिलो बलमै उनको विकेट लिएको थियो, त्यो चाहिँ हरमित सिंहद्वारा लिएको थियो। र त्यसपछि आएका थिए बसिर अहमद, जसले चाहिँ 18 बलमा 12 रन हानेका थिए, उहाँको विकेट चाहिँ दिपेन्द्र सिंह ऐरीद्वारा लिएको थियो। त्यसपछि चाहिँ ब्याटिङ गर्न आएका थिए लोकेश बाम। लोकेश बामले पनि 6 बलमा 5 रन मात्रै बनाएका थिए र लोकेश बामको विकेट चाहिँ अविनाश बोराले लिएका थिए। र लोकेश बामको विकेट झरे साथै अर्को नम्बरमा ब्याटिङ गर्न आएका थिए नारायण जोशी, जुन चाहिँ 3 बलमा 1 रन मात्रै बनाएर आउट भएका थिए। उहाँलाई फेरि अब हरमित सिंहले नै आउट बनाएका थिए। र यसरी नै विकेट झरिरहने सिलसिलामा विराटनगर किङ्सले चाहिँ 10 ओभरमा 57 रन मात्रै बनाउन सफल भएको थियो 6 विकेटको नोक्सानीमा। र अब सबभन्दा ठुलो गेमको टर्निङ पोइन्ट आउँछ 11 ओभरमा, जहाँ चाहिँ फ्याफ डुप्लेसिसको विकेट झरेको थियो। र फ्याफ डुप्लेसिसको विकेट झरे साथै विराटनगर किङ्सको डाइरेक्ट फाइनलमा पुग्ने सपना पनि त्यहीँनिर सकिएको थियो। र यो तय भइसकेको थियो कि सुदूरपश्चिम रोयल्सले अब आफ्नो ब्याक टु ब्याक फाइनल्स खेल्नेछ भनेर, र म्याच भनेको औपचारिकताको लागि मात्रै बाँकी रहेको थियो। र फ्याफ डुप्लेसिस आउट हुँदा चाहिँ फ्याफ डुप्लेसिसले 36 रन बनाएका थिए 29 बलमा, 3वटा चौका र एउटा छक्काको साथमा। र जब फ्याफ डुप्लेसिसको विकेट झऱ्यो 10.5 ओभरमा, त्यसपछि मार्चेट डी ल्याङ्गे ब्याटिङ गर्न आएका थिए र मर्चेट डी ल्याङ्गेले पहिलो बलमै सिङ्गल लिने प्रयास गर्दाखेरि प्रतीश जीसीको विकेट गुम्न पुगेको थियो, किनभने प्रतीश जीसी बलतिर हेर्दै थिए र मर्चेट डी ल्याङ्गेले चाहिँ रनको लागि कल गरिसकेका थिए, जहाँ चाहिँ प्रतीश जीसीकै गल्ती देखिन्छ, किनकि कल भनेको जहिले पनि स्ट्राइकरको हुन्छ र स्ट्राइकरले कल लिएपछि नन स्ट्राइकर कुद्नै पर्ने हुन्छ, तर प्रतीश जीसी भने चाहिँ बल हेर्नैतिर लागिरहेका थिए। र त्यतिन्जेलमा मर्चेन्ट डी ल्याङ्गे नन स्ट्राइकरमा आइपुगेका थिए, तर प्रतीश जीसी भने चाहिँ स्ट्राइकर पोजिसनमा जानको लागि ढिलो भएकाले विनोद भण्डारीले रनआउट गरिदिए। र त्यसपछि आए ब्याटिङ गर्नका लागि सन्दीप लामिछाने र प्रतीश जीसीले चाहिँ 5 बलमा 3 रन हानेका थिए। र त्यसपछि अर्को विकेट गयो मर्चेन्ट डी ल्याङ्गेको, जसको विकेट चाहिँ कजलिनले लिएका थिए। मर्चेन्ट डी ल्याङ्गेले 11 बलमा 15 रन बनाउन सफल भएका थिए, एउटा चौका एउटा छक्का हानेर। र विराटनगरको लास्ट विकेट भनेको चाहिँ सन्दीप लामिछानेको रूपमा गिरेको थियो, जुन चाहिँ अविनाश बोराले लिएका थिए। र क्याच भने चाहिँ सुदूरपश्चिम रोयल्सका क्याप्टेन दिपेन्द्र सिंह ऐरीले लिएका थिए। त्यसै साथ विराटनगर किङ्सको डाइरेक्ट फाइनल जाने सपना यहीँनिर टुक्रिएको थियो। र सुदूरपश्चिम रोयल्सले सिजन 1मा जस्तै क्वालिफायर 1 जितेर डाइरेक्ट फाइनलमा पुग्न सफल भयो। र अब सुदूरपश्चिम रोयल्सको बलिङको कुरो गर्ने भने चाहिँ स्कट कुजेलिनले 3 ओभर गरेर 2 विकेट लिए, हरमित सिंहले 4 ओभर गरेर 2 विकेट लिए, 20 रन दिए। स्कट कुजेलिनले 9 रन दिएका थिए। हेमन्त धाबीले 2 ओभर गरेर 12 रन दिए अनि 1 विकेट लिए। अविनाश बोराले 3.1 ओभर गरेर 22 रन दिएका थिए र 2 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 1 ओभर गरेर 1 विकेट लिए र 9 रन दिएका थिए। मिलन बोराले 1 ओभर गरेर 6 रन मात्रै दिएका थिए। र यसै गरेर सुदूरपश्चिम रोयल्स फाइनलमा पुग्यो र विराटनगर किङ्सले अब क्वालिफायर 2 खेल्नेछ, जुन चाहिँ हुनेछ इलिमिनेटर जितेर आएको टिमसँग। र इलिमिनेटर रहेको छ लुम्बिनी लायन्स र काठमाडौँ गोर्खाजको बिचमा। र अब आजको म्याचको कुरा गर्ने भने चाहिँ आजको म्याच चाहिँ काठमाडौँ र लुम्बिनी बिच रहेको छ, जुन चाहिँ इलिमिनेटर रहेको छ। र यहाँबाट जसले इलिमिनेटर यो म्याच जित्छ उसले चाहिँ क्वालिफायर 2 खेल्नेछ विराटनगर किङ्ससँग। र अब दुईवटा टिमको कुरो गर्ने भने चाहिँ काठमाडौँ गोर्खा चाहिँ नम्बर 3मा फिनिस गरेको थियो, 7वटा म्याचमा 5वटा म्याच जितेर 10 पोइन्ट लिएर। लुम्बिनी चाहिँ नम्बर 4मा फिनिस गरेको थियो, 7वटा म्याचमा 4वटा म्याच जितेर 8 पोइन्ट लिएर। र अब यो टिमको हेड टु हेड म्याचको कुरा गर्ने भने अहिलेसम्म दुईवटा म्याच भएको छ हेड टु हेड म्याचमा, जुनमा दुईवटा म्याच काठमाडौँले जितेको छ। एउटा 25 नोभेम्बर 2025 यही सिजनमा भएको थियो, जुन चाहिँ काठमाडौँ गोर्खाजले 22 रनले जितेको थियो भने अर्को चाहिँ 2024 सिजन 1मा भएको थियो, जुन चाहिँ काठमाडौँ गोर्खाजले 18 रनले जितेको थियो। र अब प्लेयरको कुरो गर्ने भने काठमाडौँ गोर्खाजका लागि महत्त्वपूर्ण खेलाडीहरू हुनेछन् बेन चार्ल्स वर्थ, जसले चाहिँ 7वटा म्याचमा 197 रन हानेका छन्। र अर्को ब्याटर रहेका छन् जन सिम्पसन्स, जसले चाहिँ 7वटा म्याचमा 154 रन्स हानेका छन्। र अब बलरको काठमाडौँ गोर्खाजको बलरको कुरो गर्ने भने करण केसी एकदमै महत्त्वपूर्ण रहेका छन्। करण केसीले यो सिजनमा 7वटा म्याचमा 12 विकेट लिन सफल भएका छन्। र अब अर्को बलरको कुरा गर्ने भने चाहिँ साहब अलाम रहेका छन्, जसले चाहिँ 7वटा म्याचमा 12वटा विकेट लिएका छन् उनले पनि। अब लुम्बिनी लायन्सको कुरा गर्ने भने लुम्बिनी लायन्सको ब्याटिङको लागि रोहित पौडेल र डार्सी सर्ट निकै नै महत्त्वपूर्ण देखिन्छन् भने बलिङमा शेर मल्ल र रोहित पौडेल नै निकै महत्त्वपूर्ण देखिन्छन्। र अब पालो आएको छ my prediction for eliminator. र इलिमिनेटरको लागि चाहिँ मेरो प्रेडिक्सन भनेको चाहिँ काठमाडौँ गोर्खास रहेको छ र काठमाडौँ गोर्खासले यो म्याच जितेर क्वालिफायर 2 खेल्नेछ विराटनगर किङ्ससँग। र आजको लागि यति नै। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गर्न नबिर्सिनुहोला तपाईँ कुन टिमको फ्यान हो भनेर, र एनपिएल सिजन 2 कसले जित्नेछ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।